मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
अनि यत्रो दिनमा बुढी पुर्याइदिँदा रिटायर हलदारले केही भनेनन्?
आजसम्म मैले नै राखेको र भन्नलाई तिमी पनि।
बुढोले मागेर दिने कहिले होइन। के गर्नु, चोरेर भए भने त खानै पर्यो। अझै दुईटा त बाँकी त होइछन् नि त। थुक्का बुढो, अमिले मेरो हान्यो, कस्तो गर्न आएको।
तँलाई बाँदर लात्तै लात्तै हान्ने।
होइन गोतामे दाइ, कसलाई आँखा झिम्काउन थाले हुन्?
के को आँखा झम्काउनु नि, बाँदरले लात्तै लात्तै हान्नु पर्ने। भागा दुइटै जोगाएर राख्यो, त्यही पनि लैदियो फटफटीले।
होइन, के दुईटा भने हुन्?
के दुईटा भन्नु नि, दुईटा हामीले जोगाएर राखेका थियौँ, त्यो फटफटीले च्याप्पै चोरेर लैदिइहाल्यो नि।
पेट पाल्नलाई खानु पर्ने जागिर, खानु पर्ने जागिर। हेर बुढी, तलब सम्झिँदा आम लाग्छ भागेर, कालो केशमा रातो रिबन। गाह्रो भो इन्दिरा चलाउन हाम्रो जीवन।
जग्गा कति छ त यहाँ?
जग्गा त्यही 20 कट्टा, 20 कट्टा हुन्छ।
ए, नभएको कुरा गर्नु छ, यति आउने 20 कट्टा हुन्छ?
20 कट्टाको कुरा गर्नुहुन्छ, पोहोर साल 25 कट्टा निकाल्यो यहाँ।
हाँ, 25 कट्टा रे? कसरी?
हो त नि, बोरा भरेर।
ए, 25 कट्टा भनेको 25 बोरा भनेको फुक।
कोदे दिमाग लगायो भने यसपालि पनि फेल खायो।
यी लोग्ने मान्छेले सबै कुरा जानेका छन् भन्छन्, भाँडा कालो भएको चाहिँ थाहा पाउन्नन्।
अरे क्यानम, तिमी रिसाउँछौ भनेर बुढी बाहिर त के भित्र पनि माजिएन लौरो टकटकाएर।
हँ, के भनेको? त्यत्रो डिग्री पास गरेको मान्छेलाई पनि विदेश पठाउने हो त?
अब नेपालको जागिरले लाउन खान पनि धौधौ भएपछि विदेश नपठाएर कहाँ पठाउनु त?
थाहा छैन कहाँ जाने हो भनेर, त्यसै मलाई पो पत्ता लगाउनु है।
ए पढ्ने बाले दिमाग चाट्छन् भने। होइन, फोन त गइसक्यो त, बाले फोन उठ्दैन। बाले कसलाई जोतिरहन्, खोइ फोन भन्ने कुरो उठाउने होइन।
अरू आउँदा जेसुकै भन, ए म आउँदा चाहिँ है भन ए झमकुमारी।
फोन त उठाएनन्, फेरि एकचोटि हानिहाल्न पर्यो, फेरि उठाइ पो हाल्छन् कि।
केले हल्लाउँछ? ए भूकम्प आयो के हो? के घल्दो यस्ता भएको फोन? मोबाइलले पो रहेछ।
म फटफटे हो के? खुब आत्या छौ त, कहाँ छौ र?
तेरो टाउकोमा छु, तेरो टाउकोमा। बिस्तारा पल्ट्याउँछु।
हुन त तिमी अझै बिस्तारैमै छौ जस्तो लागिरहेको थियो मलाई। अब भन्नु भने रिसाइहाल्छौ। अनि के बाउ, तिमीलाई एउटा कुरा सोधौँ भनेर फोन हानेको, डल्लै भनिदेऊ ल।
तेरो टाउको मलेसिया हो, Malaysia.
Yes yes, I am Malaysia, see you later. त्यहाँ मलेसिया गएपछि हुन्छ बेटर।
तेरीमा कहाँ यस्ता बेला फोन गर्यौ? म यहाँ बिस्तारा आनन्दले सुतिए बेला ठिक्क।
धन्नै ज्यान गयो। है।
अनि के भयो बुढालाई, किन होला यस्तो रुखमा झुन्डिएको? अनि यिनको फुस्का चाहिँ क्या, किन यस्तो झुन्डिएछ रुखमा? अनि यो के भयो यस्तो पृथ्वीले तान्छ भन्छ ल्याएर। अनि के हो यस्तो झुन्डिएको देखेको थिएन।
के हो यो?
आएको नि
फटफटले यस्ता फोन गरेर भ्याउ के ल्याइछ? कहाँ गइछ धनकुमार?
झार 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 झार, ल ल ल ल ल ल, छिटो झार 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 झार, अँ ल ल ल छिटो,
अच्छा अच्छा अच्छा, कता हो? यतै हो। अच्छा अच्छा अच्छा, यता बेला आउनै भएन।
ल ल। अनि के भयो र? ल जाम घरतिर जाम,
ए, फोन गरेर भ्यायो। म कुन देश जाने हो अरे? त्यो पण्डित कुबेरले पनि कुन्ने के के सोध्न पर्यो।
ल ल जाम जाम घर जाम ल।
ए अन्नै ज्यान खुसिएन।
अब देश त पत्ता लाग्यो, अब त हेर्ला नि पण्डित बाले हात कहाँ पो पुगिसके। पक्नुस् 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 पण्डित बा, पक्नुस् पक्नुस् पक्नुस्। Malaysia Malaysia Malaysia.
ए मलेसिया, ल आइज बस, यहाँ बस। के मलेसिया?
यो गालाले नि थप्पड खानै लेखेको छ, कोहीले पण्डित बाको कोहीले केटीको। होइन देश पत्ता नलाग्नु त्यो देश पत्ता लगाएर आइया अरे, अनि देश पत्ता लगाएपछि फेरि हान्ने के हो यो पारा?
मलेसिया जस्तो देशमा पनि जान्छन्। मलेसिया त नेपालीहरूको लागि सबभन्दा असुरक्षित ठाउँ हो। त्यस ठाउँमा त नेपालीहरू दिनदिनै लुटिन्छन्, ठगिन्छन्। पैसा ल्याएर घर पठाउने बेलामा गुन्डाहरूले लुट्छन्। जहिले पनि त्यहाँबाट नराम्रो खबर मात्रै सुनिन्छ। त्यहाँ जहिले पनि मारेको, नेपालीहरूलाई मारेको खबर सुनिन्छ। त्यस्तो ठाउँमा पनि जान्छन्। अनि तँलाई नहाने थप्पड कसलाई हान्ने त? जुन देश असुरक्षित छ त्यही देशमा जान तम्सिएको छ। यस्तोको पनि आदर छ।
कहिले हो तलब आउने? अब त तलब आउन पर्ने हो, अझैसम्म नआउने तलब पनि अचम्मै भयो।
अब अचम्म किन मानिरहनु पर्यो र? अब अफिसबाटै टाइममा तलब नदिएपछि मैले के गर्ने नि?
जागिर खाने बेला चाहिँ मास्टर डिग्री चाहियो अरे, त्यति मात्रै हो र 2 इयर्स 3 इयर्स अनुभवी चाहियो अरे। तलब दिने बेलामा आजसम्म दिने होइन। यस्तो काम मन पर्दैन भनेर मैले तपाईँलाई पहिल्यै भनेको होइन।
होइन, लक्ष्मी र सरस्वतीको कहिले पनि मिलन हुन्न भन्ने थाहा छैन तिमीलाई? अब यस्तै छ हेर हाम्रो देशमा, हामी जस्तो मास्टर डिग्री पढेको चाहिँ साइकलमा टिरिङ टिरिङ घन्टी बजाउँदै हिँड्न परिरहेछ, अब पढ्दै नपढेको चाहिँ 5-6 तले बिल्डिङ टक्सन गाडीमा के गर्छौ त?
खालि पढ्ने भनेको छ, किताब फर्काछ बसिया छ जति बेला पनि। ऊ अहिले पनि किताबै हेरेर बसेछ। उहाँ साथीहरूको पनि 5-6 तला घर बनाए, सर्र एसीवाला गाडीमा हिँड्छन्। आफ्नो भने यस्तो छ हालत, एउटा राम्रो साडी किनेर लाउन सकिए छैन।
तिनीहरू जस्तो विलासिता र महत्त्वाकांक्षी बोकेका श्रीमतीको कारणले गर्दा आज हामी पढेलेखेका मान्छे पनि नपढेका अगाडि उभिन गाह्रो भएको छ। 5 तले बिल्डिङ र टक्सन गाडी हिँड्नेहरूसँग डिग्रीको सर्टिफिकेट छ, मेरो डिग्रीको सर्टिफिकेट तिनीहरूसित म कहिले पनि कम्प्रोमाइज गर्न सक्दिनँ।
तब भन्न त पर्यो नि। अब मणि मास्टरज्यू, तपाईँको त त्यही सर्टिफिकेट मात्रै त हो।
हजुर सर, जय नेपाल सर। हजुर सर, ड्युटीमै छु सर। अँ सब ठिक छ। हस् हस् हुन्छ सर, हस् हस् सर, हस् हस् सर। यो ड्युटी ड्युटी ड्युटीले नै हैरानै पार्यो, 24 घन्टा ड्युटी। आफूलाई भने अर्कै कुराको टेन्सन छ। खोइ किन खोइ किन त्यो मरीको साह्रै याद आयो भने पैसा कमाउन सकिनस् भनेर छोडेर गइहाली। आफूलाई भने सम्झनाले हैरानै पार्यो। अब मन बुझाउने साथी एउटा मात्रै छ। तिनी साथीले छोडेर गए पनि एउटा साथी त बनाएकै छु। अब जान पर्यो। हाकिमहरू तलमाथि, आफू भने भुइँ तलतिर लाग्न पर्यो, होटलतिर टुच्चा त लाउनै पर्यो। साथी भनेको त्यही मात्रै त छ। अब लाग्यो।
आउने?
हजुर।
लो सधैँको साथी ल्याउनुहोस् त।
ए लु ल, आज त छिटै नै चाहिएछ त तपाईँलाई साथी।
हजुर, एउटा साथीले छोडेर गए पनि अर्को साथी त चाहियो नि त।
होइन भाइ, आजकल त दिनदिनै पिउन थाल्नुभयो त, साह्रै टेन्सनमा हुनुहुन्छ कि क्या हो?
अहिले त्यस्तै छ त साउनी। उनको आजकल अलि धेरै याद आउन थाल्यो, त्यही भएर। पिरो बनाउनु भएछ त साउनी खुर्सानी त। थोरै नुनको ढिको छैन, धेरै पिरो बनाउनु भएछ खुर्सानी।
तपाईँको जिस्कने बानी सधैँ उस्तै।
अझै
नुनको ढिको चाहिँ छैन भाइ, धुलो नुन छ, यसैले काम चलाउनुहोस् ल।
यसमै हाल्दैन हुन्छ दिदी साउनी।
अनिखेरि चिन्ता चाहिँ के पर्यो त भाइलाई?
ए साउनी, टेन्सन त साह्रै भयो नि साउनी। यो मनको पिर कसलाई पोखौँ कसलाई नपोखौँ। जागिर त गरियो तर पैसा कमाउनै सकिएन। श्रीमतीले पैसा कमाउन सक्नु भएन भन्थे, एक महिना अगाडि माइत गयो कि उतैबाट पहिला गई। जुन दिनदेखि जीवनसाथीले छोडी त्यस दिनदेखि यो साथीलाई सुरु गरेछु। हुन त पुलिस मान्छे खान नहुने थियो, तर मन थाम्नै सकिनँ, टेन्सन भयो अनि सुरु गरियो।
ओहो, भाइलाई चाहिँ साह्रै पिर परेको रहेछ। अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ नि?
खोइ बुबा त कहाँ हो कहाँ, तँ ड्युटी गर, म एउटा तँलाई गतिलो केटी खोजेर ल्याइदिन्छु भन्नुभएको थियो। आज एक हप्ता भयो, कता हो कता।
ल ल भाइ, फेरि पनि आउँदै गर्नु होला है त।
अब केटालाई मलेसिया नपठाइ नहुने भयो। पैसाको चाँजो पाँचो हो क्या न, कसरी मिलाउने, साह्रै टेन्सन पऱ्यो। टेन्सन पनि परे परे हुने भयो।
होइन के को टेन्सन पर्यो बुढा, एक्लै किन फतफता राखेछौ र?
यहाँ हो, यहाँ हो, यहाँ हो झमकुमारी, आज तिमीसँग छलफल गर्न पर्ने भयो, आज कुरा गर्न पर्ने भयो। त्योसित कुरा नगरी एक्लै मलाई गाह्रो भयो।
के कुरा गर्नु पर्यो?
यहाँ टेन्सन ठुलै पऱ्यो नै, यहाँ आइज, यहाँ चडक्क बस तँ।
के सल्लाह गर्नु पर्ने भयो र?
पऱ्यो सल्लाह गर्न पर्ने फटफटे कोही।
के भयो त्यस्तो? कता गएको कुन्नि, अघि भर्खर यहीँ थियो के अरे, गयो होला नि गाउँ डुल्न।
अच्छा ज्ञानम होइन, त्यसलाई फोन ल्याएदेखि त खालि हे कहाँ छौ हे भन्याउँछ, कहिले उता मन्ट्याउँछ कहिले उता मन्ट्याउँछ। के हो, म त कुरो बुझ्न सकेको छैन नि त्यसको। त्यसलाई खुरुक्क विदेश पठाउँला भनेको, त्यसैको बारेमा कुरा गरौँला भनेको। कहाँ गयो त? है ए फटफट फटफट
आ भन नाइके, तिमीले पहिला भन न, कस्ती छौ तिमी त। ल के ल, I love you to. त्यो त नाइके भयो भयो परेन, फोनमै दिने र भने
ए फटफट फटफट ए फटफट,
होइन। यस्तो मजाले बोलिरहेका होला, किन बोलाएका होलान् बाउले पनि।
होइन कहाँ छ यो? कहाँबाट बोलाउँछ? यहाँ छलफल गर्नुपर्ने भयो, यहाँ मन्टे छिटो
रोक रोक, पछि दिन्छु के है। ल ल राख।
पछि दिने कि अगाडि दिने? यता आएर दिने। ए फटफट यहाँ मन्टे कहाँबाट पाएको निकाल्नु?
झिमझिम पर्ने परेलीमा हल्का हल्का गाजलु लाएको दामी देखिन्छ। किन हो र बाउ?
तेरो टाउको दामी देखिन्छ, कोही आयो बिग्रिसक्यो केटा। यहाँ भन्छ
किन हो र बाउ?
होइन, कसलाई दिन थाल्यो छस्, के दिन्छु भन्यो छस्?
हल्का
तेरो टाउको सबै भाँडाकुँडा लडेर देला छ, भ्याउला फेरि। हेर केटा, पैसाको जो लगभग लगभग हुन थाल्यो। तँ प्लेनमा विदेशतिर जाने भइस्, हुन त नपठाए पनि हुने हो। बुढाबुढीले के खाने कसो गर्ने, अब तँ थिइस्, नपठाई पनि भएन, कमाउने तै, म पनि बुढो, जमकुमारी यस्तिकै। तर केटा विदेशमा गए पनि आफ्नो इज्जत, हिटल हलदारको इज्जत, आमाको इज्जत नबिर्सेस, कहिले बिर्सिन हुन्न। इज्जत मान प्रतिष्ठा भनेको सबभन्दा ठुलो कुरो, बुझिस्?
अब यो बुढेसकालमा हामी आमा बुवालाई छोडेर जाने भइस् बाबु, हामी त अब डाँडामाथिका घाम भइसक्यौँ।
टेन्सन नलिनु क्या आमा, म गएपछि तिमीलाई फोन गरिहाल्छु नि, दिनदिनै गर्छु नि।
टेन्सन नलिएर के गर्ने बाबु, विदेशमा त प्लास्टिकमा खाने चलन छ गरे, यहाँ अब ठ्याक्क थालमा राखेर खाएको बानी।
कस्तो टेन्सन लिएको आमा, यस्तो बुढाबुढीको छोराछोरी हुन पनि बेकार रहेछ के। अझै त्यही प्लास्टिकमा खान सुरु गरिदिइहाल्छु नि त।
यसले हजायो, बारीले हजायो, चुप लाग भनेर कसलाई भन्ने? यहीँ भएको यहीँ एउटा पनि पठाउन थाले।
म विदेश गएपछि दामी मोबाइल पठाइदिन्छु, अनि तिमीहरूले चाहिँ गरेर सेल्फी हाल, अनि म फेसबुकमा हेरिहाल्छु नि, के को टेन्सन।
होइन, यसले के कुरा गर्छ, यसको भए त यतापट्टि गर्न सिक्न पर्ने भयो बुढी, गर्न सिक्न पर्ने भयो।
ए अचम्मै, त्यस्तो बुढेसकाल पनि यसो गरेर अब के फोटो खिच्ने हो र?
ए छोडिदेऊ है, त्यो गर्ने कुरा छाड, यहाँ मान्छेलाई टेन्सन छ, यसलाई त पठाउने, तर क्यार पठाउने? एउटा उपाय सोचेको छु मैले। यता हो, तिम्रो र मेरो कुरो यहाँ।
होइन, बाउले आमालाई त एकान्तमा पो लिएर गयो त, केलाई हो?
यता सुन, भिसा आउने बेला नि भयो, 20,000 रुपियाँ जुटाउन सकिएन अझै, कसरी सुत्त पठाउने हो? पठाए पो दुई पैसा पठाउला यहाँ हामीलाई, त्यसलाई पठाउन गाह्रो पऱ्यो मलाई त। यता एउटा काम गर्न पर्ने भयो जमकुमारी, तिम्रो माइतबाट ल्याएको क्लिप थियो नि, ओ त्यसलाई मासम जस्तो मैले मानेको छु।
क्यारे क्यारे क्यारे, त्यही एउटा क्लिप पनि तिमीले मास्न खोज्छौ?
मैले शङ्का त मानेको थिएँ, यसलाई बेउटे कुरा गर्ने हो भने यो वैशाख 12 जत्तिकै हल्लिन्छ भन्ने चाहिँ मलाई लागेको थियो है। यसले रन्कन थाल्यो, अब छैन नसकिदिन्छु, यसलाई के थाहा, त्यसलाई पो मैले गाँडा पठाउने हो, मलाई त त्यो पो पऱ्यो टेन्सन। होइन जमकुमारी, बडो अप्ठ्यारोमा परियो, नरिसाउ न, पैसो त जुटाउनै पऱ्यो।
त्यो त मेरो प्यौटे हो, प्यौटे दिन्न मैले त, जता र जुटाउने भए जुटाउ।
होइन जमकुमारी, नरिसाउ न, कुरो त गम्भीर भयो नि।
बुझ्दिनँ तिम्रो कुरा सुरा, मेरो त्यो त प्यौटे हो, म त लागेँ घरतिर। बडा प्यौटेकै कुरा गर्दा रहेछन्।
यो ताती, यो बिहानदेखि साँझसम्म तात्ने यसै त। अब यस्तो प्यौटीका कुरा गरेपछि केलाई नतातुस्? आइडिया त निकाल्नै पऱ्यो, केटालाई त पठाउनै पऱ्यो। अब हेरौँ।
यो केटाले दुःख दिएर केटी खोज्न हिँडेको पनि एक हप्ता भइसक्यो। कोही मान्छे घर भेटिनु होइन, केटी भेटिनु होइन। यो हलदारको घर त हलदार त भेटिनुपर्छ। ए हलदार, ए हलदारजी।
ए गौतम, यता छु म, यता छु, यता। होइन, कहाँबाट मुन्टिएछौ आज?
नमस्कार टक्राएँ हजुरलाई मैले।
नमस्कार। कहाँबाट मुन्टिया छौ?
कहाँबाट मुन्टिने, यो केटाले चाहिँ एउटा केटी खोज्यौ राम्रो भनेर गाउँ गाउँ चारेको एक हप्ता भइसक्यो।
अच्छा।
कोही केटी भेटिने पनि होइन, घरमा गएर त्यसको बाबुआमा भेट्ने पनि होइन। अचम्मै भयो, मैले एउटा केटी निकाल्न नसकेर हैरान परेछु।
अच्छा, केटी खोज्न हिँडिया छौ। लौ, आऊ बस। यता आऊ बस।
अघि बाबा, लु बसौँ भने।
उमेरले 5 वर्ष कान्छो भए पनि बेसरी बुढो भएछौ है।
नबोल बाबु, सबै सबै फुल्ने फुल्नु पर्ने कुरा सबै फुल्ने भइगयो।
होइन गोदामे, कहाँ कहाँ हिँड्यौ त केटी खोज्न?
गतिली बुहारी खोज्न तिमी धेरै जता आएछौ, कता गएर आयौ त?
गतिली केटी खोज्न थोरै हिँडेर म त एक हप्ता भयो हिँड्न खोजेको थालेको, त्यही पनि गाउँ सबै पुरै गाउँ भ्याइयो। अब तिम्रो घर मात्रै बाँकी रहेको। केटी त भेटियो, कता कति भेटियो, तर 32 लक्षणको खोज्दै हिँडेको जम्मा 3टा लक्षणभन्दा बढी त लक्षण भएको केटी त भेटिँदै भेटिएन।
ए ला, 32 लक्षण, 3टा लक्षणभन्दा 4 लक्षण त छँदै छैन त अहिले। कहाँबाट भेट्छौ तिमीले? ए शङ्कुमारी, शङ्कुमारी, यहाँ बाहिर आऊ, यहाँ हेर, गोदामे भई आउँछन्।
हलदारनीजी नमस्कार है, सन्चै हुनुहुन्छ के रे?
नमस्कार नमस्कार। सन्चै छ। खाना रेडी भइसक्यो, जाऊँ खानाभित्र।
अच्छा, सायद ढोका पाएछौ, यसो तातो चिसो जे छ जे छ यहाँ त्यो त खानै पऱ्यो। तिमीले त खाना खाएर आयो होला, ढिला ढिला अनि आएर रहेछौ। के पकाइछौ बुढी?
आज त खिर पकाएको छु बुढा।
अच्छा, खिर पकाउँछौ। ऐ ल्याऊ, ऐ ल्याऊ, कोही कोहीलाई देखाई देखाई खान पर्छ। भित्र हल्दार कहाँ खिर खाँदाखेरि नदेखाई खाँदा यो मन चित्त बुझ्दैन बुढी, बाहिरै लिएर आऊ।
हस्, म लिएर आउँछु।
धेरै हल्दार, म हिँडेको एक हप्ता भइसक्यो, मलाई धेरै टेन्सन छ हेर्नु।
अच्छा अच्छा,
केटी खोज्न हिँडेको एक हप्ता ठ्याक्कै भयो, कहीँ 32 लक्षण केटी भेटिएन। यदि तिम्रो गाउँतिर कतै छन् भने बरु देखाइदेऊ न।
32 लक्षणको त छैन मेरो, तर तिमीले भनेको लक्षणमा दुईटा चाहिँ बढी हुनुपर्छ है। 5-6वटा लक्षण भएको चाहिँ छ।
कता छ देखाइदेऊ नि त, मलाई ढिलो भइसकेको छ।
यता सुन, मान्छे गतिलै छ, त्यो घर छ नि, त्योदेखि वल्लो घर, त्योभन्दा अर्को वल्लो घर, त्योभन्दा अझै अर्को वल्लो घर, त्योभन्दा अलि मुन्तिरको सानो घर छ नि, हो जाऊ।
हजुर हजुर, ल म हिँडेँ।
ल नमस्ते, आयो राम्रो गर्यो,
ल ल, तिमीसित भेट भएको सायदै अब राम्रोसित खिर खाएँ, मन
गतिली चाहिँ कुरो मिलाएँ।
मन लाग्यो।
गाउँमा नआएको नि धेरै भयो, आउन त मन लाग्छ, के गर्ने, धन्न उद्घाटन राखिएको छ र आउन पाइन्छ कहिलेकाहीँ। चुनावमा सधैँ आउँछु भनेकै हो, तर धेरै दिन भयो आइएन। अब गाउँका मान्छे भेट भयो भने के भन्ने होला? हँ, यो त गोतामै जस्तो छ त, यसले त मलाई चुनावमा धेरै सहयोग गरेको, अब के के कुरा गर्छ त्यसले, यसको धेरै बोल्ने बानी छ, अब के के भन्छ यसले, आज टाउको खाने भयो।
ओहो नेताजी नमस्कार है,
नमस्कार।
आराम हुनुहुन्छ कि रे?
आराम छ हजुर, आराम हुनुहुन्छ? सन्चै?
के सन्चै भन्नु के बिसन्चै भन्नु नेताजी, न्याउली रुँदै के भन्छु, आधा सिन्छु आधा बिसन्चु भन्नु जस्तै भएको छ।
बोल्न त गोतामे दाइलाई कसले पो सक्छ र?
अचम्मै भयो त नेताजी पनि यत्रो समयपछि हाम्रा गाउँमा।
हो त, अचम्मै पो के मान्नु पर्यो र?
अचम्म मान्न परेन त, चुनावमा मात्रै आउने नेताजी आज हाम्रो गाउँमा फेरि देख्दाखेरि म त फेरि चुनाव आएछ कि जस्तो पो लाग्यो।
गोतामे दाई, हुन त चुनावमा धेरै बोलियो, यो गर्छु र त्यो गर्छु भनेर चुनाव पनि जितियो। हामीलाई कहिल्यै पनि अघि पछि फुर्सद नहुने, गाउँलेहरूले त भन्नै पर्यो, भन्ने नै भए, तर केही न केही भनेर यसलाई त सम्झाउनै पर्ने भयो।
होइन हो नेताजी, कतै हराउनु भयो, टोलाउनु भएको छ एकदम।
केही होइन, गाउँमा धेरै काम गर्न छ, अब कसरी गर्ने भनेर सोचिराख्या।
केलाई सोध्न पर्यो र, यहाँ गोतामे छँदैछ, ट्याक्क मलाई सोध्ने, मैले आइडिया दिइहाल्छु।
हँसाउने बानी अझै गएको छैन है। भन नि त के छ आइडिया, त्यही अनुसार गरौँला।
त्यति पनि सोचिरहनु पर्छ र गाउँमा के समस्या छ भन्ने कुरा मसित सोध्नुहोस्, मैले फटाटटाटट भनिदिन्छु। अनि सट्ट काठमाडौँ जाने, अनि कम्प्युटरमा फटाटट टाइपिङ गर्ने अनि राख्ने। त्यसपछि गाउँमा आउने, यो गर्छु त्यो गर्छु भन्ने, अनि चुनाव जित्ने, फेरि काठमाडौँतिर लाग्ने। जब गरिब गाउँलेले फोन गर्न लाग्छन्, फोन गर्छन्, अनि श्रीमतीलाई फोन उठाउनु दिने र उहाँ चाहिँ घर होइसिन्न भन्न लगाउने, अनि विकास भयो नि त।
त्यस्तो कुरा होइन दाइ, यो गाउँको चिन्ता मलाई कम छ।
बिर्सिन्छ किन बिर्सिन्थ्यौ र? चुनावमा 10 फेजसम्मको विकासका नारा ल्याउने, अनि त्यसपछि यहाँ यस्तै ध्वाँस लगाउने बुझ्यो छ।
ए गोतामे दाइ, तपाईँ त हराउनु थाल्नु भयो त।
के को हराउने, साह्रै खुसी लाग्छ मलाई त।
ल त गोतामे दाइ, भेट भइयो, खुसी लाग्यो। मेरो त अरू कार्यक्रममा जान छ, फेरि भेटौँला।
हाम्रा पनि काम छन्। ए।